पहिला राम्रो थियो, 3 वर्ष भयो यस्तो भएको। अनि यो नानीलाई छोडेर अर्काको भरमा छोडेर गएको थिएँ म 6 महिनासम्म। ऊ आएदेखि 6 महिनासम्म हस्पिटल धाएको धाइ धाएको धाइ गरेँ। अनि अलिअलि ल्याएको पैसा पनि जम्मै सिद्धिहाल्यो। अन्त पैसा पनि छैन। अब यो बालबच्चालाई अब खाना दिने कि अब बुढोलाई उपचार गर्ने कि गाह्रो भइरहेको।
मेरो बाबालाई राम्रोसँग बचाइदिनु, मेरो बाबालाई बचाइदिनु। म तपाईँहरूको अघि हात जोड्छु, मेरो बाबालाई बचाइदिनु।
तिमीलाई थाहा छ बुवाको उपचारको लागि? नमस्कार दर्शकबिन, एकसाथ हाम्रो साथी अनलाइन टेलिभिजन र नेपाल अनलाइन संसार हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म गङ्गा थापाको तर्फबाट हार्दिक स्वागत भन्न चाहन्छु। र सर्वप्रथम आज चाहिँ मैले सुरुमै नै यहाँहरूले आजको भिडियो चाहिँ पुरा हेरिदिनु होला भन्न चाहन्छु। अलिकति दुःखद भिडियो लिएर यहाँहरू समक्ष प्रस्तुत भइसकेको छु म चाहिँ, र धेरै समय पछाडि यहाँहरू समक्ष मैले एउटा दुःखदपूर्ण भिडियो यहाँहरू समक्ष लिएर आएकी छु। र दर्शकबिन, सोमबारे तामांग जो 37 वर्षको हुनुहुन्छ, यतिखेर भने म काठमाडौँदेखि केही टाढा नुवाकोट जिल्लामा छु। मेघाङ गाउँपालिका वडा नम्बर 6 मैबुल नुवाकोट भन्नुपर्छ मैले, उहाँहरूको चाहिँ गाउँ नुवाकोट र हाल उहाँ चाहिँ बिरामी अवस्थामा हुनुहुन्छ। मृगौला पीडितको परिवारको एउटा दुःखदपूर्ण भिडियो लिएर यहाँहरू समक्ष प्रस्तुत भइसकेकी छु। र म सुरुमा दाईसँग कुरा गर्न चाहन्छु। स्वागत छ दाई यहाँलाई।
नमस्कार, स्वागत छ।
हजुर हजुर, तपाईँ चाहिँ हजुर
मेरो नाम सोमबारे तामांग हो। म मृगौला समस्याले गर्दाखेरि मेरो यस्तो समस्या भयो। मेरो 3 वर्ष भयो अहिले उपचार गर्ने खर्च नै छैन मसँग। विदेशबाटै साउदीबाट आयो म। साउदीमा पनि फ्याल्नुपर्छ भनेको थियो, त्यहाँबाट नि विदेशमा नफ्याल्ने भनेर नेपालमा आएको। नेपालमा आएर वीर अस्पताल ग्यारेन्टी सेन्टी सबैमा गयो, 4-5 लाख ऋण लाग्यो। उपचार गर्दा आफ्नो पैसा सकेर पनि 4-5 लाख ऋण लाग्यो। अब के गर्ने, अहिले स्थिति केही छैन। अहिले उपचार गरौँ भनेको पैसा नै छैन मसँग, के गर्ने सर?
तपाईँ बिरामी चाहिँ मृगौला पीडित भन्नुभयो होइन, दुइटै मृगौला चाहिँ खराब भएको कि एउटा मात्रै?
दुइटै खराब भयो भनेर भने, एउटा बिग्रिया, अर्को पनि 87% बिग्रिसक्यो, छिटोभन्दा छिटो उपचार गर्नुपर्छ, डायलिसिस गर्नुपर्छ भनेर भने। त्यसमा खर्च मसँग छैन। अब के गर्ने, बेचौँ भने सम्पत्ति पनि छैन। अब बच्चाहरू 3वटा बच्चा नानीहरू छ, अब यिनीहरूले पनि पाल्न नि गाह्रो भइरहेको मलाई।
तपाईँको दुईवटा मध्येमा एउटा ड्यामेज भइसक्यो होइन, र त्यो चाहिँ तपाईँले अब उपचार गर्ने क्रममा डायलिसिस गर्नुभएको छ छैन?
हजुर छैन,
डायलिसिस अहिलेसम्म गर्नुभएको छैन, औषधि खानुपर्छ नि।
गरे छैन अहिलेसम्म। औषधि अब खानुपर्ने औषधि नि खा छैन। औषधि नखाऊ भने डाक्टरले, के अरे उपचार गई गर्नुपर्छ भने, कि चेन्ज गर्नुपर्छ अरे के भने फ्याल्नुपर्छ अरे भनेर भने। त्यसमा मसँग आफूसँग पैसा नभएको कारणले गर्दाखेरि यतिकै बसिरहेको छु घरमा अहिले।
आदरणीय दर्शकबिन, यतिखेर भने हामीले जो पीडित पक्षसँग कुराकानी गर्ने क्रममा सोमबारे तामांगको दुईटा मृगौला फेल भएको क्रममा चाहिँ एउटा ड्यामेज चाहिँ भइसकेको छ भन्ने अवस्था छ। र म उहाँको श्रीमतीसँग कुरा गर्न चाहन्छु। विशेष कुरा चाहिँ म श्रीमतीबाट जानकारी लिन चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम भन्नुहोस्।
मेरो चन्द्रकुमार तामांग।
हजुर, तपाईँको श्रीमान चाहिँ अहिले मृगौला पीडित अवस्थामा हुनुहुन्छ होइन? तपाईँले कति टाइम भयो उहाँ यस्तो रोगी हुनुहुन्छ भन्ने कति बेला थाहा पाउनुभयो?
पहिला राम्रो थियो, 3 वर्ष भयो यस्तो भएको।
3 वर्षमा थाहा पाउनुभयो तपाईँले?
पहिला हुन त पहिला उसलाई अर्को पत्थरी रोग पनि थियो। ऊ विदेशमा भएको बेलामा, साउदीमा भएको बेला दुईचोटि उसलाई अपरेसन पनि गर्यो। अनि त्यही अपरेसन सक्सेस नभएर अनि फेरि दोस्रो तेस्रो पनि फेरि दोहोऱ्याएर अपरेसन गर्नु पऱ्यो। त्यही अपरेसनले गर्दा अनि उसको मृगौला फेल भएर चाहिँ
पत्थरीको अपरेसन गर्नु परेको पहिला?
पहिला पत्थरीको अपरेसन थियो, दुईचोटि अपरेसन गर्दा पनि उसको अपरेसन सक्सेस भएन। अनि तेस्रोपल्ट फेरि ऊ विदेशमै थियो। म नानीहरूलाई पढाउन यही अर्का घरमा बालमा बसेर यहाँ नानीहरूलाई उ गरिरहेको थिएँ। अनि एक्कासी उसले फोन आयो, म त हस्पिटलमा छु भन्यो। अनि मैले सोधेँ के भयो भने पहिला यस्तो यस्तो भनेको थियो, मलाई पत्थरी थियो, अहिले एक्कासी मलाई किडनी यस्तो मृगौला सम्बन्धी भने के गर्ने, म उपचार गर्नु पऱ्यो भने म वहीँ उतै भने मैले त पहिला उतै उपचार गर्छ भने विदेशको हस्पिटल राम्रो हुन्छ, हामीसँग त्यत्रो खर्च गर्ने पैसा पनि छैन, उतै गऱ्यो भए त भइहाल्थ्यो नि भने। उसलाई पनि फेरि अलिक गाह्रो भयो होला, केही गरी उयो केही भइहाल्यो भने यत्रो परिवार छ, मुख देखाउनलाई नसक्ला भनेर होला यतै आउनुभयो। यता आएर ल्याउनु त ल्याएको थियो, 2-4 लाख रुपियाँ पैसा ल्याएको थिएँ। आजदेखि 6-7 महिना हस्पिटल धाउँदा धाउँदै त्यो पैसा पनि सिद्धियो।
पहिला उहाँ साउदी बस्नु भएको
पहिला साउदी बसेको थियो,
कति वर्ष हुनुभएको थियो साउदी जानुभएको?
साउदी बसेको त 3-4 वर्ष भयो। ठ्याक्कै ऊ गएर 1 वर्ष भएको थियो। 1 वर्षमै उसले भन्यो मलाई पत्थरी भएको छ अरे, अपरेसन गर्नुपर्छ अरे भन्यो। अनि मैले त गर्ने भए गर्न त कम्पनीले नै गर्ने भए गर्नु, हामीसँग अब नेपाल आएर पनि केही उ नै छैन, नेपाल आएर थुप्रो खर्च लाग्छ, पैसा छैन हामीसँग भने म त मरे पनि घरमै आएर मर्ने हो, आफ्नै देशमा आएर मर्ने, बालबच्चाको मुख हेर्न त पाउँछ, म केही गरी मऱ्यो भने ऊ आइहाल्यो रहेछ। एक्कासी आएछ, आएर आउन साथै 3 दिन त्यो बेला फेरि एउटा नानी पनि सानै थियो, भर्खर 3-4 वर्षको थियो यो माइली छोरी। अनि यो नानीलाई छोडेर अर्काको भरमा छोडेर गएको थिएँ म 6 महिनासम्म। ऊ आएदेखि 6 महिनासम्म हस्पिटल धाएको धाइ धाएको धाइ गरेँ। अनि अलिअलि ल्याएको पैसा पनि जम्मै सिद्धिहाल्यो। अहिले त पैसा पनि छैन। 3-4 चोटि अपरेसन हुन्छ भनेर गएको थिएँ, अपरेसन पनि भएन। उसको प्रेसर छ, प्रेसरले गर्दा अपरेसन पनि सक्सेस भएन। म हरेस खाएर घरमै बसिरहेको छु अहिले त।
हजुर। आदरणीय दर्शकवृन्द, यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ यो चाहिँ सोमबारे तामांग को परिवार हो। यति राम्रो सानो सानो एउटा चाहिँ यति राम्रो बच्चा छ, सानो बच्चा छ। कति वर्षको हुनुभयो उहाँ चाहिँ?
नानी 9 महिना।
नानी सानो काखाको नानी चाहिँ 9 महिनाको छ अहिले हाल भने। दुईवटा छोरीहरू उहाँहरू, उहाँ जेठी छोरी, यहाँ चाहिँ माइली छोरी है, उहाँ चाहिँ श्रीमती र यो सानो 9 महिनाको नानी अलिकति चकचके रहेछ होइन। छोरी चाहिँ यति राम्रो परिवारमा एकजना व्यक्ति जो घरको मोलीलाई चाहिँ अब एउटा मृगौला पीडित सम्बन्धी रोग लागिसकेपछि अहिले चाहिँ निकै दुःखदपूर्ण छ यहाँनिर। उहाँहरूलाई एकदमै अप्ठ्यारोमा परिराख्नु भएको छ यति बेला भने। र यही क्रममा उहाँहरू चाहिँ मिडिया सामु आउनु भएको छ आफ्नो दुःखलाई लिएर। घर परिवारमा एउटा श्रीमानलाई उपचार गर्ने क्रममा चाहिँ आर्थिक अभावको कारणले गर्दाखेरि यहाँहरू समक्ष आउने उहाँहरूको बाध्यता बनेको छ। जस्तो उहाँले चाहिँ अपरेसन गर्नु पाउनु भएको छैन, पत्थरीको अपरेसन छैन यतिखेर होइन। अहिले उहाँलाई उपचार के के गराइराख्नु भएको छ? थुप्रै रहेछ।
उपचार त अब छैन। पहिला औषधि खानुपर्छ भने त्यो औषधि फेरि यो प्रेसर भएकोलाई प्रेसरले असर गर्छ भनेर औषधि उपचार केही पनि चलाएन, सिधै अपरेसन गर्नुपर्छ भनिहाले। अपरेसन पनि गर्छु भनेर बस्या हो। एक रात त हस्पिटलमै भर्ना गरेर वीर हस्पिटलमा बसेँ। अनि एक्कासी प्रेसर बढेर तपाईँको प्रेसर बढ्यो, तपाईँको हुँदैन, अब घर जानु भनेर पठाइदियो। म त हरेस खाएर फेरि घर फर्क्यो।
जस्तो उहाँको दुईवटा मृगौला मध्येमा दुइटै ड्यामेज कि एउटा मात्रै?
दुइटै ड्यामेज, एउटा त पुरै बिग्रिसक्यो, तपाईँको फ्याल्नै पर्छ भनेको थियो। एउटा पनि एउटा फ्यालेन भने अर्कोलाई पनि असर गर्छ। यो छिटो छिटो सकेसम्म चाँडोभन्दा चाँडो एउटा फ्यालेर अर्कोलाई उपचार गर्न पाए बच्छ भनेर भन्नुभएको थियो।
कति कति टाइममा चाहिँ फेर्नु भनेको छ?
अबसँग छैन,
कति टाइमसम्म चाहिँ उहाँको मृगौला त्यो ड्यामेज भएको मृगौलालाई फालिसक्नुपर्ने डाक्टरले के भन्नुभएको छ?
सकेसम्म त चाँडोभन्दा चाँडो भनेको थियो। अहिले त 3 वर्ष बितिसक्यो, केही उ छैन।
ए 3 वर्ष भइसक्यो उति बेलै भन्नुभएको, यत्रो बेरसम्म रोकिएर बस्नुभयो है।
उति बेलै भने, उति बेलै भनेको रोकेर बसिरहेछ। अहिले नानीहरू यस्तो सानै छ, आफू एक्लै के गरेर खाने, अर्काको घरमा बालमा बसिरहेछ, कमाइ समाइ केही छैन, व्यापार बिजनेस केही छैन। पहिला त ऊ राम्रै थियो, अलिअलि कमाइरहेको थियो, राम्रै भइरहेको थियो। अहिले त उसलाई ठुलो ऊ भए, अब म एक्लैले कहाँ के गर्ने ऊ गर्ने, मैले हरेस खाइसक्यो, कहीँबाट सहयोग आउने ठाउँ छैन। म त हरेस खाएर बसिरहेको थिएँ। अनि अस्ति भाइले भने यस्तो यस्तो भाउजू भनेर भन्यो, अनि त्यही भएर भाइलाई भने यति तपाईँहरूसँग यस सहयोग माग्नलाई तपाईँहरू सामु आयो, सकेसम्म तपाईँहरूले सहयोग गरिदिनु होला।
आदरणीय दर्शकवृन्द, यतिखेर भने हामी कुराकानी गर्ने क्रममा नुवाकोट पिपलटारमा छौँ र उहाँको परिवार चाहिँ पिपलटारमा भाडामा बस्नुहुन्छ र यहाँ पिपलटार आएर बस्नुको कारण चाहिँ के त?
पिपलटार पहिला त म त्रिशुलीमा बसेको थियो 3-4 वर्ष, नानी सानैदेखि बस्यो। पिपलटार चाहिँ भुइँचालो आएदेखि त्यही त हो नि, आफ्नो घर छैन, अर्काको घरमा बालमा बस्नुपर्ने, बेलामा टाइममा भाडा बुझाउनु नसकेपछि घरबेटीले किचकिच गर्ने निकाल्ने। अनि यहाँ त अनि आफ्नो गाउँठाउँको साथीहरू पनि छ, अनि तिनीहरूले यहाँ त सुविधा हुन्छ भनेर भने। अनि के को सुविधा हुनु, अर्काको घरमा बसेपछि कहाँको सुविधा पाउनु। अहिले पनि घर भाडा थुप्रो भएको तिरेको छैन, घरबेटीले मागिरह।
कति महिना हुनुभयो यहाँ भाडामा बस्नुभयो?
यहाँ त ठ्याक्कै 3 वर्षै भयो, 3 वर्षै भयो।
ए भनेपछि श्रीमानलाई रोग लाग्नु सँगसँगै यहीँ बस्नु भएको 3 वर्ष भयो है।
यही सँगसँगै 3 वर्ष सँगसँगै हो।
कति भाडा तिर्नुहुन्छ
महिनाको 3000 तिर्नुपर्छ। अब 6-7 महिनाको तिर्नु छ, घरबेटीले कराइरहेछ, आफूसँग छैन।
कसरी घर खर्च चलाइराख्नु भएको छ यतिखेर?
त्यही हो, अब कहिलेकाहीँ मेलापातमा बोलाउँछ, ज्यामी काम मजदुरी गरेर अलिअलि कति दिन्छ र हामी आइमाई जाबरलाई त्यही 500-600 दिन्छ। त्यति 500-600 पैसाले अब यो बालबच्चालाई अब खाना दिउँ कि अब बुढोलाई उपचार गर्ने कि गाह्रो भइरह।
र यतिखेर भने गर्मी त्यत्तिकै छ र बच्चालाई पनि गाह्रो भयो होला होइन। उहाँ नानीलाई चाहिँ एकछिन बाहिर हेर्ने मान्छेलाई दिनु न, बस्छ, गर्मी छ निकै।
मान्दैन।
हजुर दर्शकवृन्द, यो चाहिँ अलिकति
क्या भयो कुरा?
स्कुल जान्छौ कि जाँदैनौ?
के हुन्छ?
जान्छौ? दर्शकवृन्द, यतिखेर निकै भावविह्वल भइरहेको छ घर परिवारमा। एउटा अन्न पानीको शरीर मानिसको जीवनमा कतिखेर के हुन्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। र घर परिवारभित्रको मुलीलाई नै एउटा वज्रपात परिसकेपछि परिवारमा कसरी शान्तिपूर्ण हुन सक्छ, यो त निकै नै दयनीय अवस्था छ होइन। दाजु, यति बेला तपाईँ के भन्नुहुन्छ? जस्तो तपाईँले आफ्नो दुःखको कुराहरू कहिलेकाहीँ छोरीसँग कति बुझ्ने रहेछ, छोरीले चाहिँ तपाईँको लागि एउटा उपचारको लागि चाहिँ सहयोगी मनहरू समक्ष उहाँले हात जोड्नु भएको छ जेठी छोरीले होइन। तपाईँले कहिले आफ्नो दुःखको कुराहरू सेयर गर्नुहुन्थ्यो परिवारभित्र छोरी मध्येमा पनि छोरीलाई गर्नुहुन्थ्यो है?
हजुर, गर्छु गर्छु।
कसरी चाहिँ उहाँहरूसँग कुरा राख्नुहुन्थ्यो तपाईँले?
बच्चाहरूले भन्छु अब म यस्तो बिरामी भएको छ, अब म गर्न सक्दिनँ भनेर भन्छु। अब नआत्तिनु बाबा, हामी पनि अब अलिकति बलियो पुगेपछि अब
वर्ष नै भयो उपचार रोकेको त।
3 वर्षदेखि उपचार रोक्नु भएको छ?
छैन। अब यति त्यति बेला जति थियो त्यति उपचार गर्यो, पैसा जम्मै सिद्धियो। अहिले उपचार गर्ने पैसा छैन, सहयोग कतैबाट पनि आएको छैन। अब म एक्लैले अब कहाँ जाउँ, के गरौँ, कसैले सहयोग दिँदैन। अनि त्यो पैसा नभएको कारणले उपचार गर्न नसकेर घरमै बसिरह। अनि नानी छोडेर जाऊ भने नि बुढो बिरामी, दिदीहरूले हेर्न सक्दैन। नानी सन्चो, त्यही पनि सानो नानी पनि सन्चो छैन, 3-4 देखि बिरामी भइरह, ऊ पनि ज्वरो आएर। अनि यस्तो अवस्थामा अनि मैले उपचार गर्नै सकिरहेको छैन, कतैबाट सहयोग आएको छैन, के गर्नु त।
जस्तै तपाईँलाई थाहा छ दिनमा कतिको औषधि खानुपर्छ? तपाईँले डायलिसिस पनि गराउनु भएको रहेनछ होइन? डाक्टरले भन्नुहुन्छ नि दिनमा यतिको औषधि खानुपर्छ भनेर, त्यस्तो के गर्नुभएको छ कि छैन?
छैन, केही पनि छैन। दबाई त खाएकै छैन। दबाई खानु भनेर नखानु भन्नुभएको दबाई त औषधि नगर्नु भनेर, किन
औषधि नगर्नु भन्नुभएको छ। किन रहेछ त्यस्तो?
औषधि अपरेसन गरेर मात्रै दबाई युज गर्नु भन्ने भन्नुभयो। डायलिसिस लिनुपर्छ अरे, अनि यत्तिकै प्रेसर पनि हाई छ, तिमी यताउति दबाई नखानु भन्ने भन्नुभयो डक्टरले। त्यही भएर अहिलेसम्म दबाई त खाएको छैन। खर्च नभएर त अनि खर्च अब आफूसँग खर्च भयो भए त यसो अपरेसन गर्न जाउँ भने खर्च नभएर के अरे हस्पिटल गर्नु पनि गएको छैन, अपरेसन गर्न पनि गएको छैन, यत्तिकै बसिरह। अहिले अलिकति कमाएर ल्याएको थियो, विदेशबाट कमाएर ल्याएको थियो, 3-4 लाख रुपियाँ पैसा कमाएर ल्याएको थियो। आफ्नो पैसा सकेर पनि उल्टो अहिले 3-4 लाख रुपियाँ ऋण लागेको छ। त्यो पैसा ऋण मागिरह मान्छेहरूले।
दर्शकवृन्द, जस्तो सोमबारे तामाङलाई चाहिँ 3 वर्ष भइसकेछ अपरेसन गर्नु, एउटा मृगौला चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको 3 वर्ष भइसकेछ डाक्टरले, र अहिलेसम्म उहाँले केही गर्नुभएको छैन। किन भन्दा एउटा आर्थिक अभावको कारणले गर्दाखेरि परिवारभित्रको मान्छे, घरको मुली मान्छे, कमाएर परिवार पाल्ने, एउटा सुखी सम्पन्न राख्ने मान्छे नै बिरामीको क्रममा अहिले उहाँले आफ्नो उपचार पनि गराउनु भएको छैन। त्यो अब तपाईँको त्यो एउटा मृगौलाले गर्दाखेरि, जो फाल्नुपर्ने मृगौलाले गर्दाखेरि अर्को मृगौलालाई त असर परिसक्यो होला यति वर्षसम्म, तपाईँको 3 वर्ष भइसकेछ है।
हजुर,
त्यस्तो केही हुन्छ कि हुँदैन तपाईँलाई बेला बेलामा, जस्तो अब एउटा रोग लागिसकेपछि होइन, केही असरहरू गर्छ कि गर्दैन?
अहिले मेरो पिसाब बन्द भइरह, दिनदिनै पिसाब बन्द भइरह, अनि काम गर्न सक्दिनँ, हात खुट्टाहरू लराङ लुरुङ हुन्छ, एकछिन पनि हिँड्न सक्दिनँ, काम गर्न सक्दिनँ, खाना पनि के अरे रुच्दैन, अहिले खाना पनि खाँदैन। अहिले हेर्नु, पहिला म 80-75 किलो थियो, अहिले 30-40 किलो पनि छैन, अहिले के अरे घटिसक्यो। उपचार गर्न नपाएको कारणले गर्दाखेरि अब यस्तै हो, के गर्नु, आफूसँग धन सम्पत्ति छैन, पैसा छैन। पैसा भए त चाँडोभन्दा चाँडो उपचार गर्न पाए हुन्थ्यो कि भन्ने आशा छु। त्यही पनि यसो सायद
तपाईँलाई थाहा छ कति जति उपचार खर्च लाग्छ भन्ने?
अब समथिङ 60-70 लाख लाग्छ भने।
60-70 लाख एउटा मृगौलालाई चाहिँ हामीले अपरेसन गरेर फाल्नुलाई 60-70 लाख रुपियाँ लाग्ने।
हजुर, लाग्ने फ्याल्ने होइन, तपाईँको यो अर्को एउटा फ्यालेर एउटा के अरे ऊ गर्नु डायलिसिस गर्नुपर्छ अरे, अर्को किडनी हाल्नको लागि त्यति लाग्छ भने।
ए भनेपछि तपाईँको अर्को एउटा त्यो तपाईँको ड्यामेज भएको चाहिँ फालिदिने र अर्को ट्रान्सफर गर्ने होइन?
हजुर,
त्यो किडनी चाहिँ अर्को कसले दिने भएको छ तपाईँलाई यदि उपचार भइहाल्यो भने?
त्यो अब त्यो पनि कन्फर्म भएको छैन। आफूसँग पैसा भए पो अब ऊ गर्ने, अब त्यो पैसा खोज्छ होला, त्यो नि खोजेको छैन खोज्नु त।
भनेपछि तपाईँले अहिलेसम्म आफूसँग पैसा नभएपछि आर्थिक अभावले गर्दाखेरि तपाईँको उपचार रोकेर राख्नु भएको छ र यदि खर्च भइहाल्यो भने पनि कसले दिने भन्ने पनि कुनै सोच गराउनु भएको छैन तपाईँले। जस्तो यो विषयमा तपाईँले के भन्नुहुन्छ? उहाँको यदि उपचार भयो भने भोलिको दिनमा जस्तो दर्शकहरूले हेरिराख्नु भएको छ, थुप्रै नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जो सहयोगी मन हुनुहुन्छ, धेरैलाई सहयोग गरी पनि राख्नु भएको छ होइन? र भोलिको दिनमा तपाईँको श्रीमानको उपचार भइहाल्यो भने अर्को किडनी चाहिँ कसले दिने?
खै त्यो त अब थाहा छैन। सकेसम्म मिल्यो भने मेरो बुढोलाई बचाउनलाई म आफ्नै दिने।
आफ्नै दिने होइन?
अब ऊ केही भइहाल्यो भने म एक्लैले अब के गरेर यो नानीहरू पाल्ने, उसको ज्यान राम्रो भयो भने बरु उसले कमाएर ल्याउँछ र पाल्छ। मिल्यो भन्दा म आफै दिने। पहिला त बाउले दिने कुरा गरिरहेको थियो, अब दाजुभाइले केही कुरा लगाइदियो हो कि के गरिदियो हो, अहिले त दिन्न भनिरह। अब पैसा भए भए त अर्काको किन्न नि पाउँथ्यो, अहिले पैसा छैन। त्यही कारणले अब सकेसम्म मिल्यो भने मेरै दिने, एउटा मेरै दिएर बचाउने। बरु उसको ज्यान राम्रो भयो भने उसले कमाएर बरु हामीलाई पाल्न सक्छ, मैले पाल्न सक्दिनँ। सानो नानीहरू छन्, उनीहरूको भविष्य हेर्नु पर्यो। त्यही हो,
के सोच्नुहुन्छ तपाईँले यसरी अब घर परिवारमा एउटा व्यक्ति जो तपाईँको श्रीमानलाई चाहिँ अहिले यतिखेर चाहिँ रोगी हुनुहुन्छ होइन, मृगौला पीडित, त्यो लगायत पनि थुप्रै रहेछ र मेन समस्या हामीले अहिले यतिखेर मृगौलाको बारेमा कुरा उठाइरहेछौँ, के सोच्नुहुन्छ तपाईँले?
दुःख लाग्छ। अब एउटै बाउ नै त्यस्तो भएपछि आमाले त कहाँबाट ल्याउने, के गर्ने। सकेसम्म उसकै ज्यान राम्रो भइदिया भए परिवारलाई राम्रो, बच्चाहरूको भविष्य राम्रो हुन्थ्यो भन्ने सोचिरह बेला बेलामा। हरेस खाएको छु मैले अहिले त। अब कहीँबाट केही सहयोग आएन। अब माइतीपट्टि, मेरो माइतीपट्टि पनि कमजोरी छ। दाजुभाइ सायद दाजुभाइ भइदिया भए दाजुभाइले पनि अलिअलि सहयोग गर्थ्यो होला। बाउआमा पनि त्यस्तो अवस्थामा छ, केही सहयोग गर्न सक्दैन। पहिला उसले नकमाएको होइन, कमाएकै हो पहिला पैसा पनि। अब कमाउने बेला अब बाउको हातमा दिइहाल्यो, बाउले अनि कहाँ कहाँ उडायो उडायो, मलाई विश्वास गरेर दिया भए अहिले अर्काको सामु यसरी मिडिया मार्फत यसरी हात फैलाउने उनी थिएन। अहिले बाध्य भएर मिडिया मार्फत आउनु पऱ्यो। मैले उसैले कमाएको पैसाले उसकै उपचार खर्च पुग्थ्यो, बाउले गर्दा ऊ अहिले यस्तो अवस्थामा भइरहेछ। अब के गर्ने।
काप्चा कन्दरामा कहाँ बस्नु भएको छ, कृपया उहाँहरूलाई सहयोग गरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। र फेरि पनि जाँदा जाँदै पक्कै पनि सोमबारे तामाङलाई चाहिँ भोलिको दिनमा उपचार भएर एउटा हृष्टपुष्ट भएर यो परिवारलाई एउटा सुखी सम्पन्न गर्नको लागि यहाँहरूले पक्कै पनि मद्दत गर्नुहुन्छ भन्ने म पूर्ण आशा राख्दै म गङ्गा थापा बिदा हुन चाहन्छु। नमस्ते।